हेलो नमस्ते, म जयकिशन बस्नेत। अहिले छु म पोखरा फेवातालमा। अहिले भर्खर एउटा फेसबुकमा स्ट्याटस हालेको थिएँ, धेरैले क्रिया प्रतिक्रिया दिइरहनु भएको छ। प्रेम गीत 3 लाई मैले आजभन्दा अगाडि धेरै महिना अगाडिदेखि आफ्नै खर्चमा मैले पब्लिसिटी गरिरहेको छु। किनभने प्रेम गीत 3 ले नेपाली फिल्मको एउटा इज्जत राखेको छ। एउटा इन्डियामा बलिउडमा पनि होइन, हिन्दी भाषामा डब गरेर 1500वटा भन्दा बढी हलमा चल्दैछ प्रेम गीत 3। त्यसको लागि हामीले एप्रिसिएट गर्नैपर्छ। र योभन्दा अगाडि प्रदीप खड्काको फिल्म के अरे प्रकाशले पनि हल नपाउँदाखेरि त्यो बेला पनि मैले एकदमै आफ्नो धारणा राखेको थिएँ। त्यसमा कति ठाउँमा मैले गाली पनि खाएँ, किनभने होइन प्रदीप खड्का भनेको एउटा नेपाली फिल्मको सुपरस्टार नै हो। हाम्रो अहिलेको तिनजना अनमोल के सि, प्रदीप खड्का, पल शाह, म यो तिनजना अहिलेको नयाँ जेनेरेसनको हिरो मलाई एकदमै मनपर्छ। तर अहिले बिचमा आएर यो जुन के अरे हिन्दी भाषामा चल्न पाउने कि नपाउने भन्नेमा विवाद चलिरहेको छ।
हाम्रो नि भिडियो बनाइदिनु त दादा, हामी यसो गर्छौँ त, मिल्दैन।
र राति 11 बजेपछि नेपालमा फिल्म चलाउनु पाउने कि नपाउने भन्ने विवाद चलिरहेको छ। यो बारेमा मैले मोबाइल टिभीमा अर्को एउटा भिडियो पनि हालिसकेको थिएँ। त्यसमा मैले प्रेम गीत 3 को धेरै सपोर्ट गरेको थिएँ। किनभने यदि फिल्म चल्छ भने 11 बजे कि राति 3 बजे चलाउने हुन्छ, किनभने केजिएफ पनि चलेकै हो। तर एउटा चिजमा अहिले मैले फेसबुकमा स्ट्याटस हालेको थिएँ, तर मलाई धेरैले गाली गर्नुभयो। त्यो चाहिँ मैले हाम्रो प्रेम गीत 3 को केही मान्छेहरूलाई मैले भनेको हुँ, किनभने उहाँहरूले के भन्नुभयो भने राजा त फालियो, विकास बोर्डको अध्यक्ष के हो र भनेर भुवन के सि दाईलाई भन्नुभएको छ।
पुरै देखाइदिएछ। के हो यस्तो?
त्यो भन्नु हुँदैन, किनभने जे पनि भुवन दाईहरू भनेको हाम्रो एकदम अग्रज हो, सिनियर हो होइन।
हजुर बनाउनुहुन्न?
त्यसमाथि राजा फ्यालिएको होइन नि त, राजाले होइन आफैले छोड्नु भयो, किन ढल्किरह हो?
फेवातालमा साइकल आउनु न, ठिकै हो, पनि राम्रो हुन्छ।
तिम्रो पर खस्यो। जस्तै राजालाई कसैले फालेको होइन क्या। जस्तै जनयुद्धको बेलामा 17,000 18,000 मान्छे मऱ्यो र उहाँले होइन नमरोस् नेपाली भनेर उहाँ आफै छोडेर जानुभएको हो होइन। अनि यो फिल्मको बारेमा राजाको कुरो किन, मेरो एउटा त्यो भनाइ हो। र अर्को कुरो यस्तै हो, प्रेम गीत 3 अब चल्दैछ 7 गतेबाट। मैले कैयौँ 100भन्दा बढी इन्टरभ्यू दिएको छु प्रेम गीत 3 को बारेमा। त्यो बेला कसैले केही पनि भन्दैन थियो, तर मलाई हिजोको अलिकति केही कुरा मन नपरेपछि मैले आफ्नो एउटा भावना राख्दाखेरि केही उनीहरूकै मान्छेहरूले अति नै गाली गरेर, छाडा गाली गरेर मलाई लेख्नु भएको छ होइन। ओके, राम्रो कमेन्ट गर्नेहरूलाई पनि धन्यवाद, नराम्रो काम गर्नेहरूलाई पनि धन्यवाद। फेवातालमा बसेर भन्दैछु, तर प्रेम गीत 3 चल्नुपर्छ। नेपालको नाम राख्ने फिल्म बनेको छ। किनभने अब कति नेपालमा मात्रै बलिउडको फिल्म चल्ने त, नेपाली फिल्म पनि बलिउडमा चलोस् न, इन्डियामा होइन, इन्डियामा मात्रै होइन, चाइनादेखि विश्वको धेरै मुलुकहरूमा चल्दैछ प्रेम गीत 3। त्यसको लागि सन्तोष सेनलाई मैले धेरै तारिफ गरेको छु, प्रदीप खड्कालाई पनि, क्रिस्टिना गुरुङलाई पनि। तर आफूलाई भनेको एउटा कुरो, मनमा लागेको कुरो त भन्न पाइन्छ नि यार। मैले 100वटाभन्दा बढी आफ्नै खर्चमा, फेरि कुनै पनि पत्रकार यतिकै त आउँदैन नि त, उनीहरूले खिचेको बापतमा पैसा, उनीहरूलाई खाजा खाना, एउटा शब्द मैले गरेको थिएँ नि त। यो प्रेम गीत 3 मेरो फिल्म होइन, तर एउटा नेपालीहरूको इज्जत राख्ने फिल्म भएको हिसाबले मैले एउटा सपोर्ट गरिदिएको हुँ। त्यो बेला कसैले केही पनि भनेन। तर आज मैले फेसबुकमा एउटा स्ट्याटस हाल्दाखेरि अलिक, किनभने एउटा आफूभन्दा सिनियरलाई एउटा रेस्पेक्ट त गर्नु पऱ्यो नि त यार होइन। अनि सबले माया गर्यो भन्दैमा फुर्किएर होइन हर्के भन्न त भएन नि। हर्के चाहिँ मैले एउटा सिम्बोलिक पात्र हो होइन। अलिकति फुर्किएपछि मान्छे हर्के भन्दो रहेछन् क्या, चिन्छस् बिर्खेलाई चिन्छस् भन्ने चाहिँ होइन, हर्केलाई चिन्छस् भन्ने कुरो हो। त्यही हो, प्रदीप खड्का, सन्तोष सेन, अब क्रिस्टिना गुरुङलाई एकदमै शुभकामना छ। मैले पहिला पनि भनेको छु, 50 करोडभन्दा बढीको बिजनेस हुन्छ प्रेम गीत 3 को होस् पनि, किनभने सन्तोष सेन भनेको नेपाली फिल्मलाई एकदमै माया गर्ने मान्छे हो। यतिको आँटिलो प्रड्युसर कहीँ पनि पाइँदैन। र प्रदीप खड्का अब भनिहालेँ, उहाँ त होइन हाम्रो तिनजना अहिलेको सुपरस्टार भनेको प्रदीप खड्का, पल शाह, अनमोल के सि नै हो। र अनि यही केसमा अनमोल के सि बिचरा घरमा बसिरहने मान्छे, सोझो मान्छे हो क्या, भतिज पनि हो मेरो। उसलाई लपन छपन के पनि थाहा छैन, उसले कसैको बारेमा कहिले नराम्रो भन्दैन अनमोल के सीले। तर जहिले पनि जेसुकै कुरामा पनि अनमोल के सीलाई मुछिन्छ के। एउटा फिल्म चलाउनकै लागि अथवा एउटा पब्लिसिटीको लागि कुनै पनि मिडियाहरूले अनमोल के सीको नाम किन लिनु?
प्रदीप खड्का र अनमोल केसी मिल्छ नि त यार। अनमोल केसीले प्रदीप खड्कालाई मेरो दाई हो, एकदम सिनियर हो भनेर होइन, उमेरले पनि दाई नै हो। अनमोल केसीले जहिले पनि प्रदीप खड्कालाई मानेकै हुन्छ र प्रदीप खड्काले पनि अनमोल केसीलाई जहिले पनि होइन रेस्पेक्ट नै गरेको हुन्छ। अनि उनीहरूको कम्पिटिसन जबरजस्ती बनाइदिने किन? मेरो भनाइ यो हो कि अनमोल केसी बिचरा जहिले घरमा बसिरहन्छ, सुटिङ छ भने सुटिङमा जान्छ, होइन भने घरमै हरेक दिन घरमै बसिरहेको मान्छेलाई हावामा के अरे अनमोल केसीको फिल्म बहिष्कार लौ, किन बहिष्कार? अनमोल केसीले के गरेको छ बिचराले यार? एउटा कुनै पनि फिल्म चलाउनुको लागि केही यो पब्लिसिटी स्टन्ट गर्ने केही यो मिडियाकर्मीहरूलाई म के भन्न चाहन्छु भने होइन, प्रेम गीत 3 100% चल्छ, मैले पहिल्यै भनिरहेको छु, 50 करोडको बिजनेस हुन्छ। तर अनमोल केसी बिचरालाई किन बिचमा बस्ने? अनमोल केसीको फिल्म बहिष्कार किन बहिष्कार? अनि भुवन दाई जस्तै विकास बोर्डमा अध्यक्ष हुनुहुन्छ, भुवन दाईको बारेमा कुरा गरिरहेछ। एउटा नेपालको एउटा खम्बा हो नि भुवन दाई पनि, भुवन केसी, राजेश हमाल, शिवश्रेष्ठ भनेको होइन। अनि पहिला पहिला त अरूकै पालामा एउटा नियम बन्यो, अहिले टार्गेट बनाइराखिएको छ भुवन केसीलाई। यो त गलत हो नि त, गलत त गलत भन्न नपाइने भन्दै अब एकछिन बाराही मन्दिर जान्छु, त्यहाँ गएर बनाउँछु। नेपालको झन्डा छ, नेपालको झन्डाको गर्व राख्ने एउटा फिल्म बनेको छ प्रेम गीत 3, सबले हेर्नु होला। सन्तोष सेनलाई धेरै धेरै बधाई, प्रदीप खड्कालाई पनि बधाई, क्रिस्टिना गुरुङलाई पनि बधाई, सुनिल थापा दाई, शिवश्रेष्ठ दाई, उहाँहरू सबलाई बधाई। यो नेपालको झन्डा जहिले उच्च राख्नुपर्छ। हामी अहिले छौँ बाराही मन्दिर पोखरा। हामी डुङ्गाबाट उत्रिसकेका छौँ। अहिले छौँ हामी ताल बाराही मन्दिर, फेवातालको बिचमा ताल बाराही मन्दिर पऱ्यो, भद्रकालीको याद काठमाडौँको ताल बाराही मन्दिर यही नै हो। हाम्रो मोबाइल टिभीको सब्सक्राइबरहरूलाई हाम्रो ताल बाराही मन्दिरले एकदम आशीर्वाद दिनु होला, मलाई पनि दिनु होला। प्रेम गीत 3लाई पनि आशीर्वाद दिनु होला। ताल बाराही भगवान्ले प्रेम गीत 3 मात्र होइन, सबै नेपाली फिल्मलाई आशीर्वाद दिनु होला। र सबै नेपाली केही केही सामाजिक सञ्जाल चलाउने नेपालीहरूलाई सद्बुद्धि पनि दिनु होला। के भन्नु अरू होइन। अन्नपूर्ण हिमाल चाहिँ देखेन, बादल बादल बादल। यस्तै काग नबन्नु होला गलत गलत कमेन्ट गरेर। 100वटा भन्दा बढी भिडियो आफैले बनाएर प्रचार गर्दा कसैलाई बाल छैन, एउटा स्ट्याटसमा यत्रो हङ्गामा तेरीमा चिनी चियापत्ती हो, औकात यहाँबाट थाहा हुन्छ क्या। मेरो लागि अनमोल केसी नि बराबर हो, पल शाह नि बराबर हो, प्रदीप खड्का नि बराबर हो। किनभने अबको भविष्य भनेको फिल्म लाइनको उनीहरू तिनजना अहिलेको लागि अनमोल केसी, प्रदीप खड्का, पल शाह। पल शाह बिचरा जेलमा छ, अब बाँकी छ अनमोल केसी र प्रदीप खड्का।
उनीहरूलाई सबले सपोर्ट गर्नुपर्छ। तर अलिक बढी बोलेर होइन धेरै जनताहरूको माया पाएँ भन्दैमा हर्के बन्न नखोज्नु होला। मेरो भनाइ यति हो, हर्के मेरो एउटा बिम्ब है, हर्के नबन्नु होला, राम्रै मान्छे बन्नु होला, नत्र हामीले नि विरोध गर्न बाध्य हुनेछ। यहाँ हुनुहुन्छ सूर्य विनायक, अर्को हाम्रो भीमसेन, पसिनै पसिना भइरहनु भएको छ।
नमस्कार नमस्कार।
ए नमस्ते नमस्ते। हाम्रो जय दाईको मोबाइल टिभीमा टिभी हेर्नुभएको सम्पूर्ण दर्शकहरूलाई एकदम हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज हामी पोखराको चौथो दिनमा छौँ, चौथो भ्रमणमा छौँ। यो भ्रमणमा दाईसँग हिँडिरहँदाखेरि हामीलाई चाहिँ 4 दिन हामीलाई 4 सेकेन्ड जस्तो पनि फिल भएको छैन। अझै पनि 1-2 महिना यतै बसौँ जस्तो फिल त भइरहेछ। तर
तर के गर्नु, भोलि हथकडी भन्ने फिल्मको मुहुर्त छ, आज जानै पर्छ।
त्यसको लागि हामी हतार हतार काठमाडौँ फर्किरहेका छौँ। अहिलेसम्म अहिले सायद अब घडीमा 2:30 जस्तो बजिसक्यो होला। अहिलेसम्म हामी पानी पनि खाएका छैनौँ।
बजिसक्यो।
अहिले चाहिँ हामी पोखरामा रहेको तालको बिचमा रहेको तालबारी मन्दिरमा चाहिँ एउटा चाहिँ आशीर्वाद लिनको लागि यहाँ आएका छौँ, प्लस भ्रमणको लागि।
तालबारै
हामी जय दाईसँग हुँदाखेरि यस्तो रमाइलो फिल भइरहेको छ कि आफूलाई यति भाग्यमानी ठानिराखेका छौँ कि जय दाई जस्तो भविष्यको एउटा चाहिँ महानायक, हाम्रो नजरमा त अहिले पनि जय दाई चाहिँ महानायकै हो होइन।
एकदम देशको विषयमा बोल्ने एउटा नायक होइन, देशको विषयमा
महानायक राय सम्हाल्दैन हो।
एउटा व्यक्तिमा यति धेरै गुण छ कि उहाँसँग चाहिँ समाजसेवाका कामहरू गर्नुहुन्छ।
एउटा बोल्ने नायक
जस्तो अस्ति भर्खरै एउटा हतगढीको फिल्मको लागि चाहिँ साइन गरिरहँदाखेरि उहाँले चाहिँ 4 लाख रुपियाँ पारिश्रमिक स्वरूप चाहिँ पहिला लिनुभएको थियो।
साइन गरेर
त्यो सबै पैसा चाहिँ एउटा चाहिँ अनाथ
यसो भन्दा नि त्यो उसलाई भन्छ के अरे एडभान्स
एडभान्स
एडभान्स लिनुभएको थियो होइन। त्यो चाहिँ कति तपाईँले चाहिँ त्यो अनाथलाई दिनुभयो कि कसलाई दिनुभयो?
दिएँ अनाथ आश्रममा दिएँ।
अनाथको लागि सबै पैसा दिइसक्नुभयो।
अनाथ आश्रमलाई।
यस्ता सामाजिक काम कार्य उहाँले चाहिँ कैयौँ गरिरहनु भएको छ, कैयौँ गरिरहनु भएको छ। र प्रत्यक्ष रूपमा चाहिँ एउटा जनतासँग, एउटा पब्लिकसँग एउटा आफू प्रत्यक्ष रूपमा ठोकिएर चाहिँ काम गरिरहनु भएको छ। अरू जस्तो चाहिँ नायक हो, गायक हो, नायिका हौँ भनेर चाहिँ मुख छोपेर हिँड्ने होइन, बोल्न लजाउने, भेट्न लजाउने।
मुख त छोपिरहेको छु अहिले नि।
अनि त्यो त एउटा चाहिँ अहिले एउटा जस्तो डेङ्गु कोरोना त्यो समयले गर्दाखेरि, नत्र भने त्यस्तो हुनु हुँदैन नि त।
कोरोना
यो जनतासँग प्रत्यक्ष ठोकिनुहुन्छ,
त्यो त भन्छु।
एकदम खुल्ला रूपले चाहिँ जनतासँग आउनुहुन्छ, त्यो एकदम खुसी लाग्छ। हामी जस्तो भाइहरूसँग नि यति मजाले हिँड्नुहुन्छ होइन, सँगै हिँड्छौँ, सँगै खान्छौँ होइन।
भीमसेन के छ हालखबर?
त्यसैले एकदम ठिक छ दाइ। त्यसैले सबजनाले सब्सक्राइब, लाइक, सेयर,
मोबाइल टिभीलाई सब्सक्राइब गर्नु होला।
मोबाइल टिभीलाई। र अर्को कुरा पनि भन्न चाहन्छु, अबको राष्ट्रिय चलचित्र बोर्डको चाहिँ अध्यक्ष भनेकै हाम्रो चाहिँ जयकिशन बस्नेत दाई हो।
मोबाइल टिभीलाई लाइक सब्सक्राइब गरेर चाहिँ
केही शङ्का छ?
जस्तो हो एकदम हुनुपर्छ, हुनुपर्छ। उहाँ देशको लागि विभिन्न ठाउँबाट चाहिँ आवाज उठाइरहँदाखेरिमा जो समस्या पर्यो, आज पनि चाहिँ हामी 3-4 दिनदेखि दाइसँग छौँ, फोन आएको आई ल समस्या पर्यो, एउटा सम्झिने बाटो उहाँ पनि हुनुहुन्छ।
हुनुपर्छ।
देशले एउटा खोजेको एउटा सच्चा सपुत उहाँ पनि हुनुहुन्छ, भलै उहाँको चाहिँ एउटा नायकको रूपमा हुनुहुन्छ। यसलाई चलचित्र विकास बोर्ड भित्र चाहिँ हाम्रो जयकिशन दाई जस्तो व्यक्तिहरू हुनुपर्छ, रहनुपर्छ र जसले विषयलाई उठाउन सक्छ, जसले चाहिँ प्रगति त्यहाँभित्रलाई ठुलो प्रगति गराउन सक्छ, उहाँ जस्तो व्यक्तित्व चाहिँ यहाँभित्र हुनुपर्छ भन्ने चाहिँ अहिले विभिन्न विवादहरू आइरहँदाखेरिमा उहाँ जस्तो व्यक्तित्व यो चलचित्र विकास बोर्डभित्र अध्यक्ष नै हुनुपर्छ।
होइन अब म नि भनिहाल्छु, के अरे उसले भन्न त भन्यो तर होइन, म राजनीतिमा खासै छैन, तर हाम्रो भीमसेन चाहिँ होइन हाम्रो अहिलेको एकदम चल्दो बल्दो पार्टी रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको गोर्खा जिल्लाको सभापति पनि हुनुहुन्छ है।
सभापति
फेरि उहाँ आफ्नै पार्टीमा हुनुहुन्छ, उहाँ आफ्नै पार्टीमा हुनुहुन्छ, म आफ्नै पार्टीमा छु होइन, तर हामी सँगै छौँ फेरि।
तिनजना तिनवटा ओदानको त्यो तिनवटा खुट्टा भने जस्तै हो।
र तर हामी चाहिँ के छ भने हाम्रो धारणा चाहिँ जो आए पनि राम्रो मान्छे आओस् देशमा, राम्रो मान्छे आओस् भन्ने हाम्रो धारणा हो। र रवि लामिछाने पनि होइन अहिलेको नयाँ पार्टीमा होइन उहाँको नै योगदान धेरै छ त्यसको लागि। रवि लामिछानेले पनि जित्नुपर्छ, हाम्रो रमेश खरेल दाइले पनि जित्नुपर्छ होइन, युवाहरू आउनुपर्छ कि। त्यही हो, हामी तिन धारका मान्छे, अरू पनि छन्, अरू बोटिङ गरिरहनु भएको छ, कोही स्विमिङ खेल्न गइरहनु भएको छ, अन्य साथीहरू पनि हुनुहुन्छ। त्यही हो, राम्रो मान्छे आओस् देशमा। जसरी मैले प्रेम गीतको कुरा गरेँ, प्रेम गीतले जुन हाम्रो नेपाली फिल्मको एउटा नाक राख्ने काम गरेको छ होइन, त्यस्तै नेताहरूले पनि गरोस् भन्न चाहन्छु। अब एकछिन म मन्दिरमा टिका लाउन जान्छु। ए खिच्न पाउँदैन बाहिरबाट, माथिबाट खिच्नु।
यता फर्केर भन्नु।
दिएर क्या भन्दैछु,
केही देखिनँ मैले त।
छोरी काट्दै। ल माछा, फेवातालको माछा
त्यहाँ कति ठुलो माछा रहेछ खेल्ने,
खै।
खतरा खतरा खेल्दो रहेछ नि माछाहरू।
ताल बाराही मन्दिरको दर्शन गरेपछि हामी फर्किँदैछौँ। अब गएर टन्न गुन्द्रुक ढेँडो पावर 24 our भन्दै टन्न खाइन्छ, त्यसपछि काठमाडौँ लाइन्छ। हतकडी भन्ने फिल्मलाई नै शुभकामना, भोलि शुभ मुहुर्त छ। तर त्यसमा अलिकति मेरो लफडा परिरहेछ। त्यसमा 3जना नायिकाहरू हुनुहुन्छ। म केटीहरूसँग काम गर्दिनँ भनिरहेको छु प्रड्युसर डाइरेक्टरलाई, केटालाई केटी बना भनेको छु।
हामी यतिखेर कहाँ छौँ?
अब भोलि मुहुर्तमा थाहा हुन्छ कसलाई लिनुभयो भनेर।
ताल बाराहीमा छौँ।
कसलाई लिने त भन्दा मैले फुलन्देखि आमालाई लिई भन्दै थिएँ।
हुनुहुन्छ सूर्यविनायक,
हेरौँ को को छ होइन। अब हेरौँ, अब हामी अब यहाँबाट जान्छौँ, खाना खान्छौँ, त्यसपछि काठमाडौँ।
नायिका हुनुहुन्छ, लुम्बुको नायिका।
र प्रेम गीत 3लाई फेरि पनि एकदम बधाई अनि शुभकामना। प्रदीप खड्का, सन्तोष सेन, क्रिस्टिना गुरुङ, सुनिल थापा, शिव श्रेष्ठ लगायत उहाँहरू सबलाई धेरै धेरै धन्यवाद।
बाराहीमा हुनुहुन्छ। जय सूर्यविनायक
एक अर्कामा लफडा नगरौँ, झगडा नगरौँ।
कालिका विश्वकर्मा र हामी पछाडि हुनुहुन्छ जय दाई हुनुहुन्छ।
भुवन दाई पनि एउटा फिल्म लाइनको एउटा हस्ती हो, खम्बा हो।
जय दाई हाई गरिदिनुहोस् त।
कहाँमा यहाँ भिडियो बनाइरहेको छु नि त। ओके हाई।
ओके, निकै रमाइलो भइरहेछ हामी।
शिव दाई, भुवन दाई, राजेश दाई भने पहिलाको खम्बा, अहिलेको खम्बा भनेको अनमोल के सि, प्रदीप खड्का, पल शाह, उहाँहरूलाई सबले सपोर्ट गरौँ। गर्मी छ, पसिना आइरहेछ भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्ते। प्रेम गीत 3 7 गते बम्पर होस्। धन्यवाद।